बाटो सर।
अगाडि नजाउँ तिमीलाई यार, रेस्लिङमै हाने जस्तो आउँला गाडी।
लास्टमा नभइदिएर।
अगाडि नजाउँ न हौ।
गाडी राख्नु भित्र।
गाडी जाने जाउँ न।
छ गाडी बाटो।
गाडी पार्किङ गर्न दिउँ।
जान्छ जान्छ।
ट्रायल हुने हो यहाँनिर।
जान्छ दिदी।
सबैजना अगाडि बढ्यो।
फेरि पनि एकचोटि कङ्ग्रेचुलेसन्स।
Thank you so much.
कति राम्रो भएर आउनुभएछ आज।
Thank you. Thank you. दाइले चाबी दिन्छु।
दिदीलाई तयारी हुन त धेरै टाइम लाग्यो।
होइन, एक्चुली हिजो लेट भएको थियो नि। दाइलाई एकचोटि भाइ, भाउजू नमस्ते, सन्चो हुनुहुन्छ? हेलो, गर्नुहोस् न, मैती देवी कम्प्लेक्समा है।
अलिक ब्याक साइड
नमस्ते, मैले अन गरिसकेको छु ल। Congratulation ma'am.
अगाडि बस्छ।
पक्कै भन्ने, God bless you. पक्कै भन्ने, के भन्ने?
यो खुसियाली सारिदिनु होला मिडियाको अगाडि।
हजुर, वास्तवमा म कस्तो हुँदो रहेछ भन्दाखेरि, सफलता भनेको कस्तो चिज हुँदो रहेछ भन्दाखेरि आज बिहानदेखि नै हरेक कुरा नै राम्रो देखिरहेको छु मैले, सुन्दर देखिने रहेछ। त्यो ट्राफिकमा भएको त्यो ट्याट्याटिटी पनि राम्रो लागिरहेको थियो आज त मलाई आउँदा।
आज जाममा पर्दाखेरि इन्जोय गर्दै आउनु?
इन्जोय गर्दै आइरहेको थिएँ, गीत सुन्दै आइरहेको थिएँ, अनि कस्तो सुन्दर लाग्यो क्या सबै कुराहरू।
सोसलको एक्जाम हुँदाखेरि जाममा पर्नु भएको थियो तपाईँ सायद, होइन?
हो। हो।
त्यो जाम र आजको जाम बिचको अन्तर के?
त्यो जाममा चाहिँ एकदम इरिटेसन थियो, नेगेटिभिटी बढी थियो, हर्न बजाइरहेको थिएँ, पुलिस देखेर पनि रिस उठिरहेको थियो मलाई होइन। तर आज चाहिँ हरेक मान्छेहरूले छेक्दा पनि प्लिज गो हेड भन्नु मन लाग्यो जस्तो के, जानुहोस्, सडक क्रस गर्ने मान्छेलाई पनि प्लिज तपाईँ जानुहोस् पहिला, त्यस्तो भइरहेको।
सोसल साइटहरू रङ्गिएका छन् अहिले तपाईँलाई शुभकामना दिएर।
हजुर।
फिल्म इन्डस्ट्री, सारा इन्डस्ट्रीले चाहिँ शुभकामना दिइरहेछ।
हजुर।
कसरी धन्यवादको शब्दहरू व्यक्त गर्नुहुन्छ?
यति धेरै फोन आयो, यति धेरै, किनकि त्यसले मलाई याद गरेर न उहाँले गर्नुभयो नि होइन। र मसँगै सबै परीक्षा दिनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामना, बधाई छ। अनि शान्ता चौधरीजीले फोन गर्नुभएको थियो बाटोमा आउँदाखेरि होइन, अनि उहाँको तपाईँले त मलाई जित्नुभयो नि म्याम भन्नुभयो होइन। म गएर उहाँसँग कुरा गर्छु होला फेरि पनि, उहाँलाई पनि शुभकामना।
जस्तो एकदम हाई प्रोफाइल चाहिँ कस्तो व्यक्तित्वले चाहिँ यहाँलाई फोन गरेर शुभकामना दिनुभएको छ, केही भन्नु?
रविन्द्र मिश्रजीले गर्नुभयो, प्रायले गर्नुभयो, डाक्टर भट्टराईले गर्नुभएको थियो हिजो बेलुका, र म उहाँसँग त्यति राम्रोसँग पेस हुन सकिनँ जस्तो मलाई महसुस भइरहेछ। सम्झनाले कुरा गर्नुभयो। म अलि स्पष्ट वक्ता नै हुँ, स्पष्ट भन्छु कुराहरू, मलाई घुमाएको कुराहरू मन पर्दैन। यदि कुनै कुरा छैन भने छैन भन्नुपर्छ र त्यो कुरालाई स्वीकार्नुपर्छ। उहाँले क्यानाडा नेपाल डट कममा एउटा भन्नुभएको रहेछ कि 2 वर्षको लागि मैले चाहिँ छुट्टी लिएको छु भनेर। मैले उहाँलाई कुनै नोटिफिकेसन दिएको छैन डाक्टर भट्टराई, त्यसैले त्यस्तो होइन।
भनेपछि हिजो तपाईँले डाक्टर भट्टराईसँग कुरा गर्न चाहनु भएन या तपाईँको व्यस्तताले कुरा गर्नुभयो?
अनि मैले कुरा गरेँ उहाँसँग।
अनि सँगैको साथीहरू हुनुहुन्छ, कतिजना चाहिँ पास आउट हुनुभयो, अलिकति केही छ इन्फर्मेसन?
सुजन A+ ल्याएर हाम्रो फर्स्ट बोय उहाँ चाहिँ, अनि त्यसै गरी बोइजहरू कम देखेँ मैले, गर्ल्सहरू प्राय हुनुहुन्छ, अनि सबैले राम्रो नम्बर ल्याउनु भएको छ।
जस्तो एउटा मेसेज दिन चाहनु न, कति स्टुडेन्टहरू चाहिँ अलिकति लो नम्बर ल्याउनु भएको छ, फ्यामिलीबाट प्रेसर होला, पर्सनली रूपमा उहाँहरू आफै पनि डिप्रेसनमा हुनुहुन्छ होला, त्यस्तो फ्यामिलीलाई, त्यस्तो स्टुडेन्टहरूलाई कस्तो मेसेज दिन चाहनुहुन्छ तपाईँ?
हजुर। अघि भर्खर बाटोमा आउँदा एकजना भाइ, पत्रकार भाइले फोन गर्नुभएको थियो, यही प्रश्न सोध्नु भएको थियो। मैले के भन्न चाहन्छु भने जीवनको हरेक परीक्षा अन्तिम परीक्षा हुँदैन, त्यसपछि पनि धेरै कुरा गर्न सकिन्छ, किनकि सबै मान्छेमा सबै गुण सर्वगुण सम्पन्न हुँदैन। कोही विद्यार्थीहरू कमजोर हुनु होला, तर अर्कोचोटि प्रयास गऱ्यो भने गर्न सकिन्छ, किनभने यो भने सबै प्र्याक्टिस हो होइन, प्र्याक्टिस गरे गर्न सकिन्छ।
र प्यारेन्ट्सहरूलाई स्पेसली म भन्न चाहन्छु कि उहाँहरूले यसलाई सहज रूपमा चाहिँ लिनुहोला कृपया, किनभने बच्चालाई धेरै मिस्टेकहरू देखाएर यस्तो गऱ्यो भने साइकोलोजिकल प्रब्लम हुनसक्छ होइन। त्यही कारण उहाँहरूलाई चाहिँ संयम भएर बच्चालाई चाहिँ काउन्सिलिङ गर्न अनुरोध गर्दछु प्यारेन्ट्सहरूलाई।
हिजोको दिनलाई सम्झिनु न त, ए रिजल्ट आउनु अब आउँछ अब आउँछ भनेर प्रतीक्षा गरेको क्षणलाई।
म बाथरुम कतिचोटि गएँ थाहा छैन, त्योभन्दा के भनौँ।
रुनु भएको थियो धेरै।
रिजल्ट सुनेपछि कसले फर्स्ट भन्यो हजुरलाई, अथवा आफैले हेरिरहनु भएको थियो कि?
होइन, म्यामहरूले भन्नुभयो, तर कस्तो थियो भन्दाखेरि सायद ठुलो खोलामा तर्दाखेरि डुबेको भए चाहिँ, ठुलो खोला थियो, करेन्ट धेरै थियो र डुबेँ भनेर मैले भन्न सक्थेँ होला। तर त्यो यो यसो हेर्दा चाहिँ ए अहिले पनि 8 क्लास अहिले पनि यसरी दिइरहेको छ करिश्मा मान्धर यत्रो बुढी भएर पनि भन्ने जुन प्रकारको कतिपय अडियन्सको अथवा दर्शकको त्यो एउटा थियो नि, अहिले मैले फेल भए चाहिँ राम्रो हुँदैन थियो मेरो लागि, म आफैलाई पनि माफ गर्दिनँ थिएँ।
दिदीले रिजल्ट हेरिसक्नु भएपछि कसलाई बताउनु भयो सबभन्दा पहिला मलाई यस्तो भयो?
अब मैले बताउने भन्दा नि यति थाहा पाउनुभयो कि अब के भन्ने त्यो
फोनै अफ गर्ने
हजुर।
मार्कसिट हेर्नुभयो होला सायद,
हेरे छैन, छैन, राख्छु।
हेर्नु भएको छैन, हेर्ने इच्छा राख्नु भएको होला। एकचोटि यहाँ म्यामहरूसँग होला बुझिदिनु न।
म्यामसँग छ।
त्यो चाहिँ अहिले एकछिनमा आउँछ।
हजुर,
दिदीको एक्सपेक्टेसनसँग कतिको मिट खायो रिजल्ट चाहिँ?
मैले चाहिँ बी सोचेको थिएँ होइन, तर बी प्लस आएछ, खुसी छु।
हजुरलाई छोरी करिश्मा के अरे कविताले अनि के भन्यो हजुरले रिजल्ट पास भएपछि?
कविताले एउटा राम्रो स्टाटस लेखाएको रहेछ फेसबुकमा, मैले हेरेँ। अनि तर हिजो त राति यति धेरै भयो कि बिजी भएँ, मैले उसलाई अटेन्सन दिन पाइनँ। बिहान बच्चाको यादै छैन तिमीलाई मम्मी भनेर भन्यो उसले, अनि मैले उसलाई कमेन्ट गरेँ त्यसपछि चाहिँ बिहान।
छोरीको भावुक स्ट्याटस देख्दाखेरि, एउटा इन्सपिरेसन दिने खालको स्ट्याटस देख्दाखेरि फिलिङ्स भन्नु त्यतिखेर हजुरको मनमा के खेल्यो? आमा जस्तो लाग्यो कि छोरीलाई?
बुद्धिमान छ ऊ, एकदम मेच्योर छ, बुझ्छ कुरा।
हिजोको दिन यहाँले चाहिँ विनोदजीको सिम कार्डै चेन्ज गरिदिनु भएको भन्ने कुरा नै सुनिरहेको थिएँ मैले।
विनोदजीको सिम कार्ड?
फोन डाइभर्ट भयो भन्ने गुनासो आइरहेको थियो, के हो खास?
विनोदजीको?
एसएलसीको रिजल्ट आउने टाइममा
म कसैको पनि फोन छुन्न।
हजुर करिश्माजीको फोन मलाई आइरहेछ भन्नुहुन्थ्यो, फोन चेन्ज गर्दाखेरि के भन्नुहुन्थ्यो?
ए धेरै धेरैलाई आएको छ। मसँग नजिक हुनेहरू गोविन्द सर, सम्झना, अब विनोदजी लगायत होइन तेन्जु सबैलाई आएको थियो।
जो बिहान उठ्ने बित्तिकै आज के गर्नुभयो यति धेरै सफलता प्राप्त गर्नु बिहान फर्स्ट?
मैले सबै हेरेँ, पहिला त सबै स्टाटसहरू हेरेँ, अनि मैले thank you भन्न पाएको छैन, अब घर गएर गर्छु सबैलाई thank you भनेर।
मेन कुरो अघिको एउटा पोइन्टमा म फर्किन चाहेँ, डाक्टर बाबुराम भट्टराईको जुन प्रसङ्ग यहाँले निकाल्नु भएको थियो नि, 2 वर्षको लागि विश्राम छुट्टी भन्ने किसिमको कुरा गर्नुभयो,
हजुर, होइन मलाई नसोधिकन कसैले पनि चाहिँ त्यसरी भन्न मिल्दैन जस्तो लाग्छ, विनोदजीले पनि मिल्दैन।
भनेपछि उहाँले त्यसरी बोलेको कुरा गलत नै भनेर हामी
गलत त होइन, तर लाइक अब मलाई नसोधिकन भन्दा चाहिँ मलाई किन भने होला जस्तो भयो।
अब त एसएलसी पास पनि गर्नुभयो, उताको पार्टीबाट लगभग अब अहिले केही टाइमको ब्रेक लिइराख्दाखेरि धेरै पार्टीहरूबाट पनि तपाईँलाई खबर त आयो होला नि, करिश्माजी हाम्रोमा आउनुहोस् हाम्रोमा आउनुहोस्, अब एसएलसी पास भएपछि झन् डिमान्ड बढ्ला, केही छ त्यस्तो कुराहरू छ भने सेयर गरिदिनु न।
हजुर, पक्कै पनि यदि म सक्रिय भएर राजनीतिमा लाग्न चाहन्छु भने मैले कुनै विचारलाई साथ लिएर अगाडि बढ्नै पर्छ होइन, एक्लै त गर्न सकिँदैन।
यदि मन्त्रालय सम्हाल्ने जिम्मा कुनै पाउनुभयो भने भविष्यमा कुन चाहिँ मन्त्रालय रोज्नुहुन्छ तपाईँ?
हजुर, त्यस्तो केही सोचेको छैन।
करिश्मा दिदी, अस्ति अस्ति र हिजो र आजमा केही दिन फरक भयो हजुरलाई?
हरेक दिनै फरक हुन्छ नि होइन र?
होइन, यो हुन्छ नि अब एसी सकिएको मान्छे अनि हिजो अस्ति सङ्घर्ष अब के हुन्छ के हुन्छ भनिरहेको दिन।
हजुर, अनि त्यो अप्ठ्यारो थियो, यदि राम्रो नभए भए धेरै अप्ठ्यारो हुन्थ्यो मलाई। राम्रो भयो, अब अगाडिको बाटो तय गर्नेछु। त्यही हो।
एउटा समाचार देखिरहेको थिएँ, जस्तो प्राइभेटमा पढ्ने हैसियत राख्छु तर पनि म सरकारीलाई नै उल्लेख गर्छु भनेर, त्यसको विषयमा के भन्नुहुन्छ?
हजुर, हो। यस्तो हाम्रो नेपालमा चाहिँ जति बजेट अलोकेटेड हुन्छ सरकारी शिक्षालाई होइन, त्यो खालि शिक्षकहरूलाई पोस्नको निम्ति होइन, जनताले पढ्न पाउनु पर्यो होइन। र त्यो अनि कस्तो हाम्रो एउटा मानसिकता छ भन्दाखेरि चाहिँ सरकारी स्कुलमा पढ्ने व्यक्तिहरू चाहिँ गरिबले पढ्छन् भन्ने खालको जुन मानसिकता छ त्यसलाई म तोड्न चाहन्छु, त्यसैले म सरकारी स्कुलमा पढ्छु अब।
जस्तो हिजोबाट एउटा इस्यु पनि आइरहेछ, गभर्मेन्टले चाहिँ इन्डियाको एउटा प्रतिष्ठित अवार्डको लागि चाहिँ अरबौँ रकम छुट्याएको छ नेपालमा गर्नको लागि, एउटा कलाकार भएको हिसाबले के भन्न चाहनुहुन्छ त्यस विषयमा चाहिँ?
हजुर, यो कस्तो छ भन्दाखेरि समाजमा जसले जस्तो किसिमको योगदान दिएछ त्यसको हामीले चाहिँ नि सम्मान गर्नुपर्छ जस्तो लाग्छ। अब गभर्मेन्टमा एउटा पार्टी छ भने अरू पार्टीमा आबद्ध मानिसहरूले गरेको योगदानलाई चाहिँ नजरअन्दाज गर्नुहुन्न, त्यसलाई एप्रिसिएट गर्नुपर्छ। र सम्मानित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मेन कुरो तपाईँले प्रश्न अलिकति बुझ्नु भएन जस्तो लाग्यो। आइफा अवार्ड नेपालमा हुँदैछ, नेपालमा हुने आइफा अवार्डलाई चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ लगभग
म ए हेलो, हजुर नमस्ते, हजुर thank you sir. हजुर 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 कहाँ आएर भनेको कुरा आज मैले गरेँ। म हजुरलाई भेट्न आउँछु। हजुर हजुर धन्यवाद। हजुर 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 धन्यवाद सर। हस्, म हजुरलाई फोन गर्छु।
निकै नै हाई प्रोफाइलबाट फोन आयो जस्तो लाग्यो हामीलाई शङ्का।
ए होइन, म अलि आध्यात्मिक पनि छु, स्पिरिचुअल बिलिभ गर्छु, विकासानन्दजीले गर्नुभएको थियो। अनि जो व्यक्तिहरू स्पिरिचुअली हाई हुन्छन् नि, उनीहरू सबभन्दा माथि हुन्छन्, त्यही हो।
जस्तो अघिकै प्रश्नमा म केन्द्रित रहन चाहेँ, गभर्मेन्टले चाहिँ यो आइफा अवार्ड नेपालमा गर्दैछ,
ए हजुर अँ
पर्यटन बोर्ड लगायतसँग इन्भल्भ भएर गर्दैछ, त्यसको लागि लगभग 1 अर्ब रुपियाँ बजेट छुट्याएको छ। के भन्न चाहनुहुन्छ तपाईँ कलाकार भएको हिसाबले? अहिले विरोध आइरहेछ,
एकदमै होइन, विरोधको कुरा होइन, यो जस्तो अहिले क्लिन फिटको कुरा स्वागत योग्य थियो, तर विदेशीलाई हाम्रो भूमिमा टेक्नै नदिने भने होइन, यो किसिमले चाहिँ ठिक हुन्छ। किनभने हाम्रो भिजिट नेपाल 2020 को जुन एउटा योजना छ नि, त्यसलाई यो आइफा एवार्ड यदि गरेमा फाइदै हुन्छ जस्तो लाग्छ मलाई।
तर आफ्नै फिल्म इन्डस्ट्रीलाई चाहिँ 3 वर्षदेखि अवार्ड गर्न सकिरहेको छैन, सेलिब्रिटीहरूलाई सम्मान गर्न सकिरहेको छैन, तर 1 अर्ब रुपियाँ चाहिँ दियो भन्ने विषयको चाहिँ विरोध छ।
ए
हो, यस विषयमा नेपालले सरकारले
नेपालले चाहिँ नि दिन आएको, म त इन्डियाले दिएको
सरकार आयोजक भएर काठमाडौँ
दिन्छ।
होइन। त्यो Welcome त गर्नुपर्छ होला, तर नेपाली चलचित्र क्षेत्रलाई पछाडि पारेर विदेशी अवार्डलाई प्रोत्साहन दिन चाहिँ त्यो गलत हो होइन।
महानगरपालिका चाहिँ।
तर यदि भिजिट नेपाल 2020 को निम्ति यस्तो किसिमको कार्यक्रम स्वागत योग्य नै हुन्छ होला।
बजेटको विषयमा के छ भनाइ, जस्तो मेन विरोध चाहिँ यसमा छ,
बजेटको विचारमा चाहिँ नि हो, नेपालीलाई पहिला प्राथमिकतामा राख्नु पर्यो।
पुनः एकचोटि पढाइमै फर्क्यौँ होला। तपाईँ एसईई पास भइसके पछाडि कतिवटा कलेजले तपाईँलाई निःशुल्क पढाउँछु भनेर प्रस्ताव राखे, अलिकति खुलस्त बताइदिनुहोस्, केही छ त्यस्तो?
छ
कतिवटा कलेजले फोन गरे, कुनले तपाईँलाई सुरुमा
सर भेट्न आउनुभएको थियो गोल्डन गेट कलेज। मेरो विचारमा हाम्रो यहाँ सरहरू पनि पढ्नु भएको, मेरो साइन्सको टिचर त्यहाँ पढाए जस्तो लाग्छ, अब जुन 32 पुतलीमा छ होइन, Math teacher पनि पढ्नु भएको थियो त्यहाँ।
Maths teacher.
अनि राम्रो कलेजले अफर गर्दा खुसी लाग्दो रहेछ, तर म चाहिँ सरकारीमै पढ्छु।
घर नजिकैकै कलेज पढ्छु भन्ने किसिमको कुरा राख्नु।
हजुर हजुर, बिहान हुन्छ, टाइम पनि मिल्छ मलाई।
अब
कुन कुन फ्याकल्टी लिने सोच हो यहाँको चाहिँ?
खै अहिले चाहिँ म्यानेजमेन्ट लिउँ जस्तो लागिरहेछ।
रोजाइनी हो कि मपत?
मेरो विचारमा म त्यसैको लागि ठिक छु। हजुर,
हिसाब किताबमा एकदम अब्बल हुनुहुन्छ।
राख्नु पऱ्यो नि अब त।
अबको यात्रा के रहन्छ फिल्म नगरीसँग यहाँको यात्रा?
फिल्म नगरीसँग
अब मोडहरू मोडिएका छन्, फाउन्डेसनको कार्य अगाडि बढ्दैछ तपाईँको भदौबाट।
हजुर, मेरो फाउन्डेसन भन्दा पनि मेरो सासू र ससुराको।
यो मोडहरू कसरी, यो 4-5वटा मोड आइरहेछन्, कसरी ह्यान्डल गरेर हिँड्नुहुन्छ? अब
अब हेरौँ।
फाउन्डेसनको विषयमा अलिकति भनिदिनु न सबै मिडियालाई।
फाउन्डेसनको विषयमा चाहिँ पहिला मैले करिश्मा मानन्धर फाउन्डेसन थियो मेरो, सानो सानो मद्दतहरू गर्थेँ म। अनि अहिले चाहिँ अब त्यसलाई डिजर्भ गरेर जानकी ईश्वर फाउन्डेसन जुन मेरो सासू र ससुराको हुनुहुन्छ। अनि मेरो ससुराले चाहिँ पछिल्लो समयमा गएर किताबहरू लेख्न सुरु गर्नुभएको थियो, 6-7वटा किताब लेख्नुभयो उहाँले। र उहाँको इच्छा के थियो भन्दाखेरि जो मानिसहरू लेख्छन् र तिनले चाहिँ प्रकाशित गर्न सक्दैनन् आफ्नो कृतिहरू, हो त्यसलाई चाहिँ हामी प्रकाशित गरिदिने, त्यो प्रकारको फाउन्डेसन।
साहित्य विधालाई मात्र बढी प्रायोरिटी दिन्छ कि या अरू चिजमा पनि दिन्छ?
होइन, शिक्षा। अनि म त्यसमा जोडिसके पछाडि चाहिँ वर्षमा कमसेकम 5देखि 10वटा गर्ल्स एडुकेसनलाई चाहिँ प्रायोरिटी दिएर 5देखि 10 जना केटीहरूलाई चाहिँ मैले के प्रोभाइड गर्छु भन्ने यस्तो सोचेको छु। भदौदेखि सुरु गर्छु म त्यो।
तपाईँको फाउन्डेसनमा चाहिँ यो बाहिरबाट आउने डोनेसन इन्भल्भ हुन्छ हुँदैन?
हुँदैन हुँदैन, त्यो अक्षय कोष एउटा हुन्छ जुन मेरो सासू ससुराको हाम्रो पारिवारिक सम्पत्तिबाटै, अनि त्यसबाट आएको जुन ब्याज हुन्छ हो त्योबाट चाहिँ हामीले यो गर्छौँ।
गोविन्द राईजीलाई कसरी धन्यवाद दिन चाहनुहुन्छ? अलिकति गोविन्दजी पछाडि गइदिनु होला करिश्माजीसँगै।
नो वर्ड्स, मसँग शब्द नै छैन।
गोविन्दजी के भन्नुहुन्छ?
हजुर,
यो सफलता मेरो मात्र होइन, उहाँको मात्र होइन, स्कुलको मात्र होइन, सारा जनताहरू जसले पढ्न खोज्दा खोज्दै चाहँदा चाहँदै पनि असक्षम हुनुभएको छ र निरुत्साहित हुनुभएको छ, उहाँहरूको लागि चाहिँ यो एउटा मार्गदर्शन बन्छ भन्ने मलाई लागिरहेछ। र खुसी त म यति खुसी छु, सायद मैले आफूले एसएलसी पास गर्दा खुसी जुन थिएँ त्योभन्दा चौगुना चाहिँ खुसी छु मेरो साथीले पास गरेकोमा।
लड्डु खुवाइदिनु न।
अब मैले यो हाम्रो साथीको तर्फबाट चाहिँ
लड्डु चाहिँ हजुरलाई लिएर आऊ यो लड्डु।
मैले फर्सी पास हुनेलाई नै खुवाउँ यो, होइन?
मैले हजुरहरूको लागि
हजुर
गोविन्द सरले खुवाइदिनु होला।
होइन, सबभन्दा पहिला त सुजन
He is a first boy है।
You do the honor. You can do the honor.
No
Yeah, you take.
Please.
Take.
Take it.
Yes, ल। You take girls.
अनि मेरो सबै फ्रेन्ड्सहरूलाई
यो चाहिँ अब हाम्रो सबैजना मिडिया
क्यामेरा पछि
हो। ल।
तपाईँको साथीहरूले चाहिँ सँगै पढ्ने चाहना व्यक्त गर्नुभएको थियो होला, कलेज स्कुल त सँगै पढ्यो भनेर।
त्यही त टाढा छ, 3 आवर्स ड्राइभ म गर्न सक्दिनँ एभ्री डे। अब चाहिँ
मैले सुनेको भर्खर लाइनबाट फेरि एउटा घर पनि किन्नु भएको छ अरे।
त्यो 2-3 महिनापछि हुन्छ।
भनौँला।
हजुर हजुर,
म्याडमलाई बोलाउनु।
दिदी, अब तपाईँ अहिले पढाइमा फोकस गरिरहनु भएको छ, राजनीतिमा झुकाव यहाँको भएको हिसाबले सक्रिय राजनीतिमा चाहिँ कहिलेबाट लाग्ने त अब?
1 महिनापछि।
एक महिनापछि?
हजुर, अब सक्यो नि त स्कुल होइन,
एक महिनापछि कुन पार्टीमा जान सक्ने सम्भावना छ?
हेरौँ।
तर यहाँले पढाइमा यति राम्रो नतिजा ल्याउँदै गर्दा राजनीतिमा अब सक्रिय रूपमा लाग्छु भन्दै गर्दा डाक्टर बाबुराम भट्टराईसँग चाहिँ एकदमै सम्बन्ध बिगारेको भन्ने प्रकारको,
बिगारेको होइन, यस्तो
तर अब फोन आउँदा पनि यहाँले उठाउनु भएन छ। अब त्यो।
राइट, सही कुरा सही ठाउँमा हुनुपर्छ के, सही कुरा गलत ठाउँमा हुनु हुँदैन।
उपेन्द्र यादव जोडिसकेपछि तपाईँलाई चित्त नबुझ्या हो भन्ने कुरा आइरहेको छ।
त्यस्तो हो, त्यस्तो केही पनि होइन।
त्यही पार्टीमा फर्किने सम्भावना कतिको रहन्छ दिदी?
डायलग गरौँ होइन, त्यो असम्भव भने केही पनि हुँदैन राजनीतिमा चाहिँ, त्यही हो।
जो समाजवादी।
हस्, thank you.
हस्, धन्यवाद।